धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र यसपछि छोटो मनोरञ्जन सहितको स्वागत नृत्य प्रदर्शन गर्न गइरहेका छौँ। सरी विमोचनको कार्यक्रम हुँदै देवबहादुर खान लगायत अन्य अतिथिज्यूहरूबाट हाम्रो स्मारिका मल्याङ्गकोट पोखरा सम्पर्क मञ्चको स्मारिका विमोचन हुन गइरहेको छ। स्मारिका खोली विमोचन। कृपया सबैजनाले तालीले बजाइदिनु छ। ओके, धन्यवाद, धन्यवाद सम्पूर्णमा। र यसपछि प्रस्तुत गर्न गइरहेका छौँ सानो नानी हाम्रो पूर्व सहसचिव मल्याङ्गकोट पोखरा सम्पर्क मञ्चका सक्रिय सदस्य चिनबहादुर गुरुङको।
फेरि भर्खर सिकेको मैले है, त्यसको धेरै कुरो जान्दैन। मुक्तक चाहिँ हो, फेरि मुक्तक चाहिँ नि 18 हजुरको सन् 2018बाट जब कोरोना कोरोना लाउला लाउला जस्तो भन्ने बेलामा अफिस निर्वाचनको कार्यालयमा कार्यरत थिएँ म। त्यो बेलामा भोटर लिस्ट कलेक्सन भन्दा अरू काम हुन्थेन है। त्यो काम नहुने बेलामा मैले खुद्रु खुद्रु अब फेसबुक हेर्ने के हेर्ने सबैले त्यसैमा हाल्ने होइन, मैले भनेर के नहाल्ने भनेर एउटा हालेको त साथी त्यो जुन मुक्तकमै लाग्ने गर्नुहुन्थ्यो, अलि भएन नि दाइ भन्छ, हात्तीरी यति राम्रो कुरा लेखेको छु भने भएन भन्छ के अरे। अनि त्यहाँबाट मैले कोसिस गरेँ। त्यसमा के हुँदो रहेछ भने चारवटा लाइन हुँदो रहेछ मुक्तकमा। चारवटामा एउटाले विषय उठाउने, अर्कोले त्यही कुरालाई सपोर्ट गर्ने, तेस्रोमा यो कुरा भन्छु अब म भनेर रेडी पारेर अर्को चौथो लाइनमा चाहिँ त्यसले भनि नै छाड्ने, त्यस्तो कुरा गर्नु पर्दछ। मुक्तकको चारवटा लाइन हुँदो रहेछ, त्यसमा लागेँ। गजल चाहिँ नि मैले भर्खर भर्खर मात्रै सिकेको, त्यति चाहिँ नि पोख्त भइसकेको छैन। तर त्यो गजल लेखेको जसले पनि त्यो गजल मन पराएर छापिदिनु भएको छ कि यो हाम्रो पूर्व कर्मचारी हुनुहुन्छ नि सर होइन, त्यसमा पनि छापिएको छ, कर्मचारी मिलन केन्द्र त्यहाँ पनि छापिएछ, यहाँ पनि छापिएको रहेछ फेरि। त्यो सबैलाई मन परेर हो कि त्यो चाहिँ गजल भन्छु म। मुक्तक भन्नुहुन्छ भने मुक्तक पनि यहाँ मेरो राखिदिनु भयो रहेछ साथीहरूले। फेरि ऊ कति धेरै राखिदिनु भएको, दुईवटा गजल राखिदिनु भयो, मुक्तक चार पाँचवटा राखिदिनु भयो। म एउटा गजल भन्छु अनि एउटा मुक्तक भन्छु सर, त्यसो गऱ्यो भने अलि राम्रो होला जस्तो लाग्यो। गजल अहिलेको प्रसङ्गमा मिल्छ होला जस्तो। गजल मेरो यसरी सुरु हुन्छ। बजारमा हल्ला छ अरे, मन्त्री भर्ती खुल्यो रे भन्छन्, गल्ला छ बजारमा, काले काले मिलेर खाम भाले हल्ला छ बजारमा। मिलाएर भन्नुपर्ने गजल भाकामा आएन मलाई है। मन्त्री भर्ती खुल्यो रे भन्छन्, गल्ला छ बजारमा, काले काले मिलेर खाम भाले हल्ला छ बजारमा। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए। वन जति खाली बाँदर र गुरिल्ला छ बजारमा। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए, वन पनि खाली, बाँदर र गुरिल्ला छ बजारमा। त त र म म दन्त बजान गरिरहन्छन् जहिले, त त र म म दन्त बजान गरिरहन्छन् जहिले, मै खाउँ मै लाउँ स्वार्थीहरूको डल्ला छ बजारमा। मै खाउँ मै लाउँ स्वार्थीहरूको डल्ला छ बजारमा। हिजोसम्म बजारमै छु भनेथी आज कहाँ गई, हिजोसम्म बजारमै छु भनेथी आज कहाँ गई, खोजी गर्दै जाँदा न माउ छ न चल्ला छ बजारमा। कहिले विकास कहिले चुनाव आश देखाएर, कहिले विकास कहिले चुनाव आश देखाएर, सोझा साझा जनता लुटी खाने भिल्ला छ बजारमा। गजल यति नै, धन्यवाद। अब फेरि मुक्तक है त, सरहरूले भन्नुभयो मुक्तक पनि भनिदिनु पाए जाति नै हुँदो होला। एउटा छ कि यस्तो अहिलेलाई प्रसङ्गलाई मिल्छ होला जस्तो छ। मुक्तक मेरो यसरी सुरु हुन्छ। मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो।
मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो, हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो, हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। संसारमा सबैभन्दा खतरा मित्रको नाममा शत्रु, अगाडि लरक्क पारेर पछाडि छुरा हान्ने चम्चा हो। धन्यवाद।
यो स्मारिकामै छ है सर।
मैले है त्यसको धेरै कुरो जान्दैन। मुक्तक चाहिँ हो, फेरि मुक्तक चाहिँ नि 18 हजुरको सन् 2018बाट जब कोरोना कोरोना लाग्ला लाग्ला जस्तो भन्ने बेलामा अफिस निर्वाचनको कार्यालयमा कार्यरत थिएँ म। त्यो बेलामा भोटर लिस्ट कलेक्सन भन्दा अरू काम हुन्थेन है। त्यो काम नहुने बेलामा मैले खुद्रु खुद्रु अब फेसबुक हेर्ने के हेर्ने सबैले त्यसैमा हाल्ने होइन, मैले भनेर के नहाल्ने भनेर एउटा हालेको त साथी त्यो जुन मुक्तकमै लाग्ने गर्नुहुन्थ्यो, अलि भएन नि दाइ भन्छ, हात्ती यति राम्रो कुरो लेखेको छु भने भएन भन्छ के अरे। अनि त्यहाँबाट मैले कोसिस गरेँ। त्यसमा के हुँदो रहेछ भने चारवटा लाइन हुँदो रहेछ मुक्तकमा। चारवटामा एउटाले विषय उठाउने, अर्कोले त्यही कुरालाई सपोर्ट गर्ने, तेस्रोमा यो कुरा भन्छु अब म भनेर रेडी पारेर अर्को चौथो लाइनमा चाहिँ त्यसले भनि नै छाड्ने, त्यस्तो कुरा गर्नु पर्दो रहेछ। मुक्तकको चारवटा लाइन हुँदो रहेछ। त्यसमा लागेँ। गजल चाहिँ मैले भर्खर भर्खर मात्रै सिकेको, त्यति चाहिँ पोख्त भइसकेको छैन, तर त्यो गजल लेखेको जसले पनि त्यो गजल मन पराएर छापिदिनु भएको छ कि यो हाम्रो पूर्व कर्मचारी हुनुहुन्छ नि सर होइन, त्यसमा पनि छापिएछ, कर्मचारी मिलन केन्द्र त्यहाँ पनि छापिएछ, यहाँ पनि छापिएको रहेछ फेरि। त्यो सबैलाई मन परेर हो कि त्यो चाहिँ गजल भन्छु म। मुक्तक भन्नुहुन्छ भने मुक्तक पनि यहाँ मेरो राखिदिनु भयो रहेछ साथीहरूले। फेरि हो कति धेरै राखिदिनु भएको, दुईवटा गजल राखिदिनु भयो, मुक्तक चार पाँचवटा राखिदिनु भयो। म एउटा गजल भन्छु अनि एउटा मुक्तक भन्छु सर, त्यसो गऱ्यो भने अलि राम्रो होला जस्तो लाग्यो। गजल अहिलेको प्रसङ्गमा मिल्छ होला जस्तो। गजल मेरो यसरी सुरु हुन्छ। बजारमा हल्ला छ अरे, मन्त्री भर्ती खुल्यो रे भन्छन्, गल्ला छ बजारमा, काले काले मिलेर खाम भाले हल्ला छ बजारमा। मिलाएर भन्नुपर्ने गजल भाकामा आएन मलाई है। मन्त्री भर्ती खुल्यो रे भन्छन्, गल्ला छ बजारमा, काले काले मिलेर खाम भाले हल्ला छ बजारमा। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए। वन जति खाली बाँदर र गुरेला छ बजारमा। गाउँ घर बस्ती खाली भयो, युवा जति विदेश गए, वन पनि खाली, बाँदर र गोरिल्ला छ बजारमा। त त र म म दन्त बजान गरिरहन्छन् जहिले, त त र म म दन्त बजान गरिरहन्छन् जहिले, मै खाउँ मै लाउँ स्वार्थीहरूको डल्ला छ बजारमा। मै खाउँ मै लाउँ स्वार्थीहरूको डल्ला छ बजारमा। हिजोसम्म बजारमै छु भनेथी आज कहाँ गई, हिजोसम्म बजारमै छु भनेथी आज कहाँ गई, खोजी गर्दै जाँदा न माउ छ न चल्ला छ बजारमा। कहिले विकास कहिले चुनाव आश देखाएर, कहिले विकास कहिले चुनाव आश देखाएर, सोझा साझा जनता लुटी खाने भिल्ला छ बजारमा। गजल यति नै, धन्यवाद। अब फेरि मुक्तक है त, सरहरूले भन्नुभयो मुक्तक पनि भनिदिनु पाए जाति नै हुँदो होला। एउटा छ कि यस्तो अहिले अहिलेलाई प्रसङ्गलाई मिल्छ होला जस्तो छ। मुक्तक मेरो यसरी सुरु हुन्छ। मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो। मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो। हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। मुख मिठ्याउँदै सबैभन्दा अघि अघि जाने चम्चा हो। हातभन्दा पनि अघि सरेर पहिल्यै खाने चम्चा हो। संसारमा सबैभन्दा खतरा मित्रको नाममा शत्रु, अगाडि लरक्क पारेर पछाडि छुरा हान्ने चम्चा हो। धन्यवाद।
यो स्मारिकामै छ है सर।